हामी गेटमा अगरबत्ती बाल्छौँ, दुईटा चाहिँ सिंह छन् त्यहाँ, त्यो सिंहमा अगरबत्ती गाड्छौँ र गणेशजीलाई पूजा गर्छौँ। गणेशलाई रातो कपडा रातो वस्त्र चढाएर पूजा गर्छौँ। त्यहाँबाट थोरै अगाडि बढेपछि शिवजीलाई पहेँलो कपडा पहेँलो वस्त्र पहेँलो फुलले पूजा गर्छौँ। हामी त्यहाँबाट सिधै आएर तल्लोपट्टि मोड्छौँ, बाटो छ त्यहाँ भैरवको मूर्ति छ, त्यहाँ काला कपडाहरू चढाउँछौँ। त्यस पछाडि गएर हामी त्यो परिक्रमा गर्दै गर्दै गएर अगाडि बढ्छौँ र वनवासीको पूजा गर्छौँ, अनि खोलाको पूजा गर्छौँ, सिकारीको पूजा गर्छौँ, पितृको पूजा गर्छौँ, पश्चातमा आएर नवग्रहको पूजा गर्छौँ र अगाडि गएर बत्ती राख्ने अगरबत्ती राख्ने ठाउँ बनाएका छन्, त्यहाँ हामी अगरबत्ती राख्छौँ र तल्लो गेटबाट प्रवेश गरेर आएर नरिवलको पूजा गर्छौँ। फुटाउनेले नरिवललाई जल चढाउनुहुन्छ, कसैले सिँगै चढाउनुहुन्छ, अनि त्यहाँबाट अगाडि बढ्नुहुन्छ र बत्ती बलेको हेर्नुहुन्छ। नाग देवताले बत्ती बोकेको छ, अखण्ड दीपको दर्शन गर्नुहुन्छ। पश्चात त्यस पछाडि अगाडि आउनुहुन्छ र मूल शिलामा ढोग्नुहुन्छ। आफ्ना मनोकामनाहरू के छन् त्यहाँ भन्नुहुन्छ, टीका चुरा पोते ऐना चढाउनुहुन्छ। अनि त्यस पछाडि अगाडि आएर यहाँ देवी देवताको पूजा गर्दै आएर आमालाई चुन्द्रीहरू लगाउनुहुन्छ। अनि आफ्ना के का मनका कुराहरू छन् यहाँ घुँडा टेकेर बसेर ढोग्नुहुन्छ। आमासँग उहाँहरूले अब कसैले रोइ रोइ माग्नुहुन्छ, कसैले हाँसी हाँसी माग्नुहुन्छ। मागेर 3 कदम पछि सरेर यो घन्टीलाई बजाउनुहुन्छ अनि बाहिर गएर आरती गर्नुहुन्छ। आरती गरिसकेर प्रसाद लिएर उहाँहरू पुनर्फेरि आफ्नो गन्तव्यतिर लाग्नुहुन्छ।
यति गरेपछि चाहिँ पूजा विधि पुरा भयो।
पुरा उहाँहरूलाई चाहिँ हुन्छ, एकदम पुरा हुन्छ।
कतिले चाहिँ गेटबाट छिर्नुहुन्छ अनि छिर्ने बित्तिकै सिधै आएर यहाँ दर्शन गर्ने गर्नुहुन्छ होइन?
हजुर,
त्यसो गर्न पनि पाइयो, तर सबै तपाईँले अघि जे जे भन्नुभयो यसरी म गर्न चाहन्छु भन्नुभयो भने उहाँहरूलाई बुझाइदिनका लागि हामी यहाँ कर्मचारीहरू पनि छौँ होइन, पुजारीहरू पनि छौँ।
पाइयो पाइयो। हजुर, छौँ छौँ,
उहाँहरूलाई कुनै सूचनामा गाह्रो हुँदैन।
हुँदैन एकदम उहाँहरूलाई सबै हामीले भनेका छन्, यहाँ आएर बुझ्नुहुन्छ। जस्तै अब उहाँहरूलाई थाहा भएन भने आएर यहाँ सोध्नुहुन्छ, उहाँहरूलाई राम्रै भनिदिएपछि बुझ्नुहुन्छ र मजाले पूजा गर्नुहुन्छ।
सबै कुरा जानकारी भएपछि त उहाँलाई ए यसो गर्नुपर्ने रहेछ, यसको महत्त्व यो रहेछ भनेर थाहा पनि हुने भयो होइन।
भएपछि हजुर हजुर हुने भयो। हजुर
अब यो हामी भित्र छिर्दाखेरि पनि सुरुको जुन यो तिनवटा सिँढी छ, हामीले दाहिने खुट्टा पहिला भनेर अनि मात्र प्रवेश गर्नुपर्छ भन्ने मान्यता पनि छ।
हजुर, जस्तै हामीहरूले यो ठेलालाई टेक्नुहुन्न, जस्तै यसलाई हामीहरूले एक ठेला मान्यौँ भने त्यो दुईटा सिँढीमा पहिले दाहिने खुट्टा राख्छौँ, देब्रे खुट्टा राख्छौँ र दाहिने खुट्टाले चाहिँ त्यो सिँढीलाई नाग्छौँ। त्यसलाई नटेकिकन हामी नाग्छौँ। यो घरभित्र पस्दा हामी ठेलामा टेकेर पस्दैनौँ। यस्तै आमाको दरबारमा पस्दा ठेलालाई नटेकिकन त्यहाँ चाहिँ नि लक्ष्मीको स्वरूप बास हुन्छ, लक्ष्मीलाई र भनेर हामीहरू यसरी ढोगेर भित्र पस्ने गर्छौँ र भक्तजनहरूलाई यो पनि भन्छौँ र उहाँहरूले
अब जुन प्रक्रिया पुर्याउँदाखेरि जति यो वरिपरि दर्शन गरेर यहाँ माताको काखसम्म आइपुग्दै गर्दा एउटा व्यक्तिलाई कति समयसम्म लाग्छ होला?
उहाँहरूलाई लगभग अगरबत्ती लिएर पूजा गर्दै गर्दै गर्दाखेरि आधा घन्टा त लाग्छ प्रभु। उहाँले अब बिस्तारै गर्नुहुन्छ, अबिर चढाउनुहुन्छ, केसरी चढाउनुहुन्छ, फुल चढाउनुहुन्छ, अगरबत्तीलाई चाहिँ उहाँले आरती गर्नुहुन्छ, बत्ती बाल्नुहुन्छ, आरती गर्नुहुन्छ राखेर यसरी गर्दाखेरि एकजना भक्तलाई आधी घन्टा त लाग्छ। तर सिधै अब भिडको बेला चाहिँ सिधै आएर पूजा गरेर बाहिर निक्लेर मात्रै गर्ने इच्छा अब गर्नुपर्ने हुन्छ। अब त्यो भिडको बेला चाहिँ उहाँहरू परिक्रमा गर्न पनि गाह्रो हुन्छ, तर अत्याधिकले गर्नुहुन्छ।
माताको महत्त्व त कति कति हैन। अलिकता अर्को पनि कुरा गरौँ न, यहाँ माताकै अगाडि हामी छौँ। दर्शन गर्ने क्रममा यहाँनिर जस्तो हरेक कुराहरूको महत्त्व छ, यो परेवाको अलिकति कुरा गरौँ न। भक्तजनहरूले धेरै आस्थाले ल्याउनुहुन्छ, छोड्नुहुन्छ होइन, तर बचाउन चाहिँ गाह्रो छ होइन।
अब यो परेवालाई एकचोटि हामीहरूले अब योभन्दा केही वर्ष अगाडि तलै कान्छी थानमा छान्ने भनेर यसरी बोर्ड पनि लेखेर राखेको थियो। अब त्यो बोर्ड राख्दा त्यहाँदेखि चाहिँ नजिकै त्यो घर हुँदै गएर बस्छन्, त्यहाँ गुँड पनि बनाइदिएको थियो, झालरको पनि व्यवस्था गरेको थियो। तर भक्तजनहरूले आमाकै पाउमा लगेर हामीहरूले छोड्छौँ, हामीहरूले आमालाई सम्झेको भनेर अब उहाँ भक्तजनहरू थोरैले मात्रै छोड्नुहुन्छ, धेरै जसोले यहीँ ल्याउनुहुन्छ। अब यहाँ ल्याएर छोड्नुहुन्छ, कसैले सानो बच्चा ल्याउनुहुन्छ, त्यो यहाँ आएर थोरै बेरमा यो चिसोले अब मर्छन्, गाह्रो हुन्छ।
गाह्रो हुन्छ। बर्खामा चाहिँ झरीले गाह्रो बनाउँछ,
बर्खामा त अब हर समयमा वर्षा पानी परिरहन्छ, अनि त्यसले गर्दा त्यसलाई खानेकुराहरूको अब त्यो पानीले सबैतिर पानी पानी हुन्छ, पानीले गर्दा पनि त्यसलाई त्यतिखेर गाह्रो हुन्छ, अहिले जाडोले गाह्रो हुन्छ र परेवालाई चाहिँ बचाउन अलिक गाह्रै छ
अनि यो काग चिलहरूबाट पनि बचाउन गाह्रो हो
एकदमै। अब उनीहरू यहाँ बसेका हुन्छन्, हजुरको 100-150 काग छन्, फेरि यहाँको काग ठुल्ठुलो कालो काग छन्। अब उनीहरूले त्यो कागले चाहिँ यहाँ भक्तजनहरू अब थोरै अब यताउता लागेको बेला उनीहरूले हेरिरहेको हुन्छ, टक्कसँगले आएर त्यसको चाहिँ व्यवस्था गरिदिन्छ। चिलले त यसै समाएर पनि लाग्छ।
भनेको बचाउन मुस्किल छ।
बचाउन चाहिँ परेवालाई चाहिँ गाह्रै छ सर। अब फेरि अहिले यो चिसोमा पानी हुँदैन, पानी के खाने?
अनि अर्को यो रङ लागेको अक्षताहरू हुन्छ, यसले पनि गाह्रो हुन्छ हो
अझै त अब यो रङ खाएपछि सर हाम्रै हातमा पनि लाग्यो भने रङले चाहिँ असर गर्छ अरे। यसै जस्तै मूर्तिमा पनि यो रङ लाग्यो भने मूर्तिको पनि डिस्कलर हुन्छ भनेपछि यो रङले चाहिँ त्यो केमिकलले गर्दा उनीहरूलाई त्यसमा पनि धेरै गाह्रो। अब खाने त उनीहरूको चारो यही रङ छ, यसले गर्दा गाह्रो
हुन्छ। अब अर्को महत्त्वपूर्ण कुरा, माताकोमा भाकल गरेपछि सबैले आफ्नो मनोकांक्षा पुरा गरिदेऊ भनेर शक्ति मागेपछि पुरा भएपछि आउने पनि गर्नुहुन्छ होइन।
गर्नुहुन्छ।
धेरै कुराहरू छन्, यो थोरै समयमा धेरै जानकारी दिन हामी नसकौँला। अलिकति चाहिँ तपाईँसँग म हिँड्दै हिँड्दै गएर यो कोक्रोको महत्त्वको बारेमा पनि थोरै तपाईँबाट नै म सुन्न चाहन्छु।
ल
हाम्रो श्रोताहरूलाई, दर्शकहरूलाई पनि यसको महत्त्वको बारेमा भनिदिनुहोस् न।
यसको धेरै ठुलो महत्त्व छ। यहाँ जस्तै कामाख्या देवीको पूजा गरेपछि, सन्तानेश्वरको पूजा गरेपछि हुने हो। यहाँ कामाख्या देवीको महत्त्वपूर्ण कुरा छ। यो कोक्रोमा चाहिँ अब धेरै भक्तजनहरूले यहाँ आस्थाकी देवी पाथिभरामा आएर यसरी पूजा गरेपछि सन्तान हुन्छन् है भन्ने दृढ विश्वास र आएका भक्तजनहरूको बच्चा भएका छन्। जस्तै कसैका 15 वर्ष भयो, कसैको 14 वर्ष भयो, कसैको 16 वर्ष भयो, बच्चा भएनन् गुरु भनेर उहाँबाट आउनुहुन्छ। अनि उहाँहरूले अब वहीँदेखि अब उहाँहरूले युट्युब च्यानलले हेर्नुहुन्छ, यो धेरै ठाउँमा भनेको पनि छु र यहाँ कपडाहरू लिएर आउनुहुन्छ। उहाँहरूले वहीँदेखि व्यवस्थित गरेर दौरा सुरुवाल, अब छोराले लाउने चाहिँ कपडाहरू अनि खुकुरीहरू टोपीहरू टक्क मिलाएर लिएर आउनुहुन्छ। अनि यो मूलशिलामा हजुर भाइ मेरी मूलशिला हुनुहुन्छ, त्यहाँ राख्नुहुन्छ, ढोग्नुहुन्छ, पूजा गर्नुहुन्छ। अनि यहाँ ल्याएर यहाँ चाहिँ पूजा गरेर चढाउनुहुन्छ, हल्लाउनुहुन्छ नौचोटि। अब यसै गरेर उहाँहरूका सन्तान भएका छन्। अनि उहाँहरूले चाहिँ फेरि त्यो सन्तान भइसकेपछि आमालाई दर्शन गराउन भनेर लिएर आउनुहुन्छ, दर्शन गराउनुहुन्छ। यसको अति महत्त्व छ। यसै गरी यहाँ भक्तजनहरूले चढाउने र ल्याउने गर्नुहुन्छ।
उहाँहरूले चिताएको कुरा पुरा भएपछि आएर मेरो इच्छा पुरा भयो भनेको सुनाएको साक्षीको चाहिँ तपाईँहरू नै हो,
आएर पनि यहाँ भगवानलाई पनि सुनाउनुहुन्छ, हामीहरूलाई पनि हाम्रो काम पुरा भयो भनेर भन्नुहुन्छ।
तपाईँहरू पनि साक्षी हो।
उहाँहरूले चाहिँ एकदम खुसीका साथ यहाँ त उहाँहरूले चाहिँ रोइ रोइ आमा मेरो चाहिँ यस्तो भयो, सन्तान पाएँ भनेर खुब खुसीले रोइ रोइ उहाँहरूले पनि पूजा गर्नुहुन्छ। त्यतिखेर लिएर आउँदाखेरि
अब यसको 9 चोटि नै हल्लाउनु पर्ने कारण चाहिँ
पाथिभरा माताको 9वटा रूप छन् पाथिभराका कालिका देवीका। यसले गर्दा 9 चोटि हल्लाएपछि नवै देवीले चाहिँ रक्षा गरून्, हाम्रा कामनाहरू पुरा हुन् भनेर यसरी भन्ने गरेको छ।
कतिलाई त थाहा हुन्न होला, यो कुरा भनिदिनुहुन्छ उहाँहरूलाई।
भनिदिनुहुन्छ। यस्तै मैले चाहिँ धेरै ठाउँमा भनेको छु, 9 चोटि हल्लाउनु होला, नवदेवी दुर्गाका रूप हुन्छन्, हजुरले 9 चोटि हल्लाएपछि प्राप्त हुन्छन् भनेर भन्या पनि छु। धेरै भक्तजनहरूले गुरु कतिचोटि हल्लाउने, 9 चोटि भनेको छु पनि भन्ने पनि हुन्छन्। यस्ता पनि भक्तजनहरू आउनुहुन्छ।
तपाईँसँग कुरा गर्दै गर्दा यो राखिएको कोक्रो होइन, यहाँ राखिएको जति सामग्रीहरू हुन्छन् नि, छोरा मागेको, छोरी मागेको, छोराले लाउने वा छोरीले लाउने कपडाहरू, यो चाहिँ हामीले कहाँनिर जतन गरेर राखिदिन्छौँ?
हजुर हजुर, छोरीले लाउने कपडाहरू अब यसलाई चाहिँ हामीले स्टोरमा यस्तै गरेर राख्नुपर्छ। अब धेरै समय भएपछि त त्यसलाई पाट्छ, के हुन्छ मजाले काट्छ, त्यसलाई त्यसको पनि व्यवस्था गर्नुपर्छ र यहाँ भएका चढाएका चाहिँ लगेर त्यहाँ राखिदिनुपर्छ। अब उहाँहरूले चढाएको कुरा हो, त्यसलाई चाहिँ व्यवस्थित गर्नै पर्छ।